शैलीमा र राज्यले चाहिँ एकदमै मानवता विरुद्ध अपराध गरेको देखिन्छ। जस क्रममा चाहिँ फागुन 8 गते चाहिँ हामीले मुकुमलुङ आन्दोलनको क्रममा त्यहाँको स्टेसन चाहिँ केबल कारको स्टेसन चाहिँ कब्जा गर्न सफल भयौँ र पदयात्राको क्रममा चाहिँ हाम्रा मुक्कुमलुङ आन्दोलनको लागि ताप्लेजुङ र ताप्लेजुङ बाहिरबाट एकदमै भव्य रूपमा उहाँहरू एकदमै विशाल हाम्रो आन्दोलनकारीहरू चाहिँ उपस्थित भएका थिए र आन्दोलन पनि सफल भयो। र 8 गतेको जुन बेलुका साँझ स्काभेटर मेसिन चाहिँ केबल कार निर्माण क्षेत्रबाट त्यसलाई बाहिर धपाउन सफल भयौँ र सोही क्रममा भोलिपल्ट चाहिँ हामी फुङलिङमा चाहिँ शनिबारको दिन चाहिँ झर्ने क्रम चाहिँ भएको थियो, जुन क्रममा चाहिँ एकदमै र्यालीका साथ ताप्लेजुङसम्म तपाईँ हाम्रो यात्रा चाहिँ रह्यो। जस क्रममा चाहिँ हाम्रो ताप्लेजुङ यामासतिर हाम्रो नेताहरूलाई चाहिँ कालो झन्डा देखाउने विरोध कार्यक्रम त्यहाँ रहेको थियो र त्यही क्रममा चाहिँ हाम्रो बेलुका साँझ चाहिँ ताप्लेजुङमा चाहिँ हाम्रो राँके जुलुस सम्पन्न भएको थियो। जस क्रममा चाहिँ हाम्रा विशेष गरेर शान्तिपूर्ण आन्दोलनमा चाहिँ त्यो राँके जुलुसमा चाहिँ राज्यबाट चाहिँ विध्वंस एकदमै ठुलो आतङ्क मचेको थियो। जुन घटनालाई मैले फर्केर हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हिजो जनयुद्धको क्रममा म पनि माओवादी घर परिवारबाट विशेष गरेर म शहीद परिवारको पनि हो र विद्यार्थी क्रान्तिकारीमा उक्त बेला चाहिँ म थिएँ सक्रिय, परिवारै लागेका थियौँ भनौँ न, बुवाहरू काकाहरू म सबै लागेका थियौँ। जुन क्रममा पनि राज्यले यति ठुलो दमन यो खालको चाहिँ राज्यबाट आतङ्क यो खालको आक्रमण चाहिँ गरेको मलाई सम्झना छैन होइन। यो खालको चाहिँ होइन माओवादी घर परिवार भए पनि यत्रो ठुलो चाहिँ तानाशाही, यति साह्रो दमन चाहिँ यति साह्रो निन्दनीय घटना चाहिँ त्यो बेला पनि राज्यले गरेको थिएन होइन। तर जुन जनयुद्धको जुन राज्यको हेपाई प्रवृत्ति चाहिँ त्यो बिर्सने हिसाबले चाहिँ एकदमै यो युरोपमा जुन हिटलरले गरेको दमन जस्तै त्योभन्दा पनि कम नहुने खालको चाहिँ यो खालको चाहिँ दमन गरेको देखिन्छ। त्यही पनि मलाई चाहिँ के चाहिँ खुसी लाग्यो भन्दाखेरि आज 28 दिन लामो उहाँहरू चाहिँ गिरफ्तारी पछि आज छुट्नु भएको छ र आज दिनभरि हामी अदालतमा अगाडि थियौँ र अहिले बेलुका साँझ उहाँहरू चाहिँ रिहाई मुक्त हुनुभयो र उहाँहरूको हेर्दाखेरि उहाँहरूको हावभावहरू हेर्दाखेरि त्यस्तो निराशा पनि देखिएन, दुःखी पनि देखिएन, उहाँहरूमा एकदम खुसी नै देखिन्छ। त्यसैले होइन हामीले चाहिँ यो यसलाई जोस जाँगो रूपमा पनि होइन हामीले बुझ्नुपर्छ। र यो क्रममा चाहिँ फागुन 10 गतेका दिन बेलुका हाम्रो 7:30 बजेसम्ममा सबै राँके जुलुस सकियो। तर उक्त क्रममा होइन हाम्रो ताप्लेजुङ का हाम्रा एमालेका तर्फबाट योगेश भट्टराई सङ्घीय सांसद उहाँले चाहिँ उहाँको घर त्यहाँको दाइको घर तालामाथिदेखि चाहिँ जब त्यहाँ चाहिँ आन्दोलनकारीहरूले चाहिँ त्यहाँ राँके जुलुस चाहिँ सकेर चाहिँ त्यहाँ त्यसलाई समापन गर्ने क्रममा चाहिँ होइन त्यो हाम्रो योगेश भट्टराईको दाइको घर तालामाथिदेखि सिसाको बोतलले हान्ने ढुङ्गाले हान्ने कार्यक्रम चाहिँ त्यहाँ चाहिँ आन्दोलनमा बिथोल्ने काम भयो र पुलिसहरूले पनि त्यो आगो निभाउनुको लागि बाल्टी लिएको आएको थियो, त्यो बाल्टीमा पानी होइन ढुङ्गा त्यो भरि लिएर चाहिँ आन्दोलनकारी ढुङ्गाले हान्ने काम गरेको थियो। जसको कारण चाहिँ त्यहाँ प्रहरी प्रशासन र आन्दोलनकारी बिचमा चाहिँ झडपको अवस्था भयो र हामीले दुःख लाग्छ के चाहिँ हो भन्दाखेरि पहिला हाम्रो 23 गतेको दिन पनि त्यहाँ हाम्रो चन्द्र मादेन लगायतलाई त्यहाँ खुकुरी हान्ने कुटपिट गर्ने जुन अपराध त्यहाँको भिजिलेन्तेहरूबाट भयो उहाँलाई कारवाही भएन। र हिजो यो फुङलिङमा हिजो 10 गतेको घटनामा पनि हाम्रो आन्दोलनकारीहरूमाथि चाहिँ भिजिलान्तेहरूले चाहिँ सादा पोसाकमा र प्रहरी प्रशासनहरूको ड्रेसमा चाहिँ उपस्थित भएर चाहिँ ड्रेस र हेलमेटमा चाहिँ उपस्थित भएर चाहिँ आन्दोलनकारीहरूमाथि चाहिँ ढुङ्गा हान्ने काम, लट्ठी मुङ्ग्रो गर्ने कामहरू चाहिँ भएको छ। हामीले भिडियोमा त्यो हेर्न सक्छौँ, अझै पनि छ सुरक्षित नै। जुन ती अपराधहरूलाई चाहिँ राज्यले नै संरक्षण गरेर प्रशासनको सुरक्षाभित्र मिलोमतोमा चाहिँ यो अपराध चाहिँ घटाउने काम चाहिँ हामीले देखेका छौँ र यो हामी बसिरहेछौँ। यसको हाम्रो उहाँहरू जुन भित्र जानुभएको साथीहरूलाई त थाहा छैन, तर हामीलाई सबैलाई थाहा छ। यो स्नेह लोकपालको मुनितिर यो बरन्डामा मुनि सिसी क्यामेरा राखेको थियो, त्यो पनि राति प्रशासन आएर चाहिँ लट्ठीले हिर्काएर चाहिँ त्यसलाई झार्ने कार्यक्रम यो के अरे झार्ने काम चाहिँ भएको थियो। त्यो पनि होइन तपाईँ हामी सामाजिक सञ्जालमा हेर्न सकिन्छ। र उक्त घटनाको क्रममा चाहिँ अब होइन हाम्रो निर्दोषहरूलाई चाहिँ अब आन्दोलन त 7:30 बजी सकेर सबैजना चाहिँ खाना खाएर आराम गरिरहेको अवस्थामा चाहिँ राज्यले एकदमै निर्मम चाहिँ अपराध गरेको छ, जुन चाहिँ हैन जनतामाथि त्यो खालको दमनहरू गरियो, जुन क्रममा चाहिँ हाम्रा उपचारको घाइतेहरूलाई उपचार गर्नको लागि हस्पिटल ल्याउने साथीहरूलाई समेत गिरफ्तार गरेर थुन्ने काम भए र निर्दोषहरूलाई पनि विभिन्न अभियोग लगाएर झुट्टा मुद्दा लगाएर चाहिँ त्यहाँ थुन्ने कामहरू गरियो। यो चाहिँ एकदमै निन्दनीय कुरा हो। यसको चाहिँ हामीले जति विरोध गरे पनि यो चाहिँ कम हुने छैन। उक्त 10 गतेका दिन चाहिँ हाम्रा मुकुमलुङ आन्दोलनको क्रममा चाहिँ गिरफ्तार भएका हाम्रा महान हाम्रा योद्धाहरूको नाम चाहिँ म एकचोटि वाचन गर्न चाहन्छु।
उहाँ क्यामेराम्यानलाई भाइ, उहाँ क्यामेराम्यानलाई यता
विशेष गरेर 10 गते जम्मा 18 जना हाम्रा साथीहरू चाहिँ गिरफ्तारी पर्नु भएको छन्, जसमा चाहिँ तुलाराम तामाङ मोरङ 10बाट हुनुहुन्छ हलैता,
यसो हात उठाइदिनु ल।
ताली बजाउँ,
अनि योगेन्द्र लावती इलाम 7बाट हुनुहुन्छ,
ताली।
हरि खिमलिङ उर्लाबारी 1 मोरङबाट हुनुहुन्छ,
यता यता बस सम्झी, यता बसौँ सम्झी, सम्झी यता
अनुप सेनेहाङ सुब्बा इटरी 20 धरहरा सुनसरीबाट हुनुहुन्छ।
जय मुकुमलुङ भन्नु। सम्झी साहब अलिकति यता नछेलौँ न यो योद्धाहरूलाई, हामी त जहिले जिस्किहाल्छौँ नि।
त्यसै गरी मित्र लिम्बू पाँचथर हिलियाङबाट हुनुहुन्छ।
छेल्नु यसो छेल्ने योद्धाहरूलाई छेल्ने भने
बिर्ख बहादुर अर्जुन तामाङ इटरी 2बाट हुनुहुन्छ। अर्को एमन राई हुनुहुन्छ, उहाँ फिदिमबाट, फिदिम 18बाट। अर्को हुनुहुन्छ योद्धा साथी विवेक लिम्बू के हो संयोगपा इटरी 3 सुनसरीबाट। नवीन पोमु ताप्लेजुङबाट हुनुहुन्छ। त्यसपछि विशेष सुब्बा इटरी 10बाट। त्यसै गरी जुनर राई हुनुहुन्छ सुनसरी इटरी 3 सुनसरी।
जुरन राई
छैन अहिले उता गयो, एकछिन बाहिर गएको, एकछिन बाहिर गएको छ।
अहिले अन्तिम।
यो भक्त नाम अलिक अक्षर बुझिनँ, यो फक्ताङ 3बाट ए सुभाष लेखेको अलिक अक्षर अलिक बुझिनँ, सुभाष फक्ताङ 3बाट।
सुभाष
सन्दीप केदेम हुनुहुन्छ, उहाँ पनि ताप्लेजुङबाट। अनि सुनिता केरुङ फिदिमबाट हुनुहुन्छ। त्यसपछि इन्दिरा धौराली उहाँ चाहिँ याङरकबाट हुनुहुन्छ।
तालिया
दीक्षा छेत्री हुनुहुन्छ उहाँ।
ताली
त्यसै गरी जेय चेम्जङ झापा,
निया एकछिन बाहिर गएको छ, एकछिन बाहिर गएको छ,
नेहा इक्सा नेम्बाङ हुनुहुन्छ।
एकछिन उहाँ पनि बाहिर एकछिन।
बाँकी जम्मा 18 जना चाहिँ हाम्रो 10 गतेको जुन दुःखद घटनाको दिन चाहिँ उहाँहरूलाई चाहिँ गिरफ्तार
उहाँहरू पछिल्लो समयमा आउनुभएका घाइते साथीहरूको पनि नाम लिनुहोस् त। घाइते साथीहरूको नाम के के पो?
घाइतेहरूको बारेमा अलिक थाहा भएन।
अघिल्लो घाइते साथीहरूको नाम लिनुहोस्।
नाम टिपेर
उहाँको नाम चाहिँ लेख्ने योद्धाहरू चाहिँ नाम
ठाउँको नाम पनि लाइभ गरौँ है साथीहरू, लाइभ
र त्यसै गरी हाम्रा आन्दोलनको क्रममा चाहिँ घाइते हुनुभएका 3 जनाको नामहरू फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु।
गते भनेको भए राम्रो हुन्थ्यो। कति गते
12 गते होइन,
फागुन 12 गते।
फागुन 12 गते चन्द्रसागर लिम्बू उहाँ तेह्रथुमबाट हुनुहुन्छ, माघ 12 गते।
ए माघ 12।
अनि लक्ष्मण लिम्बू हुनुहुन्छ, उहाँ सिदिम्बा ताप्लेजुङबाट। अनि तेसिङ लिम्बू लेलेप फक्ताङ ताप्लेजुङबाट हुनुहुन्छ।
र यो आन्दोलनको क्रममा गिरफ्तार पर्नुभएका साथीहरूको नाम वाचन गरेसँगै उहाँको पनि केही राय सल्लाह, उहाँको केही एक दुई शब्द राख्नुभन्दा अगाडि हाम्रो आजको यस कार्यक्रमलाई चाहिँ विशेष मुख्य रूपमा चाहिँ सम्बोधन गरिदिनुको लागि, केही कुरा राख्नुको लागि हाम्रो सङ्घीय लोकहरू उहाँहरूलाई त्यसो भए हाम्रा
पहिले उहाँहरूकै भन्नु सुनौँ त, पहिले सुनौँ यतै लाइनैबाट केही छ भने के राख्ने, नभए आफ्नो नाम भन्ने।
केही छ भने तपाईँहरू राख्ने आफ्नो विचारहरू, आफ्नो दुःख सुखको कुराहरूलाई केही राखिदिन लागि अनुरोध गर्न चाहन्छु यहाँ छेउबाट।
धन्यवाद छ। परिचय अलिक उच्च स्वरमा है ल।
सेवारो सबैजनालाई नमस्कार। मेरो नाम विवेक लिम्बू, म इटहरी फिल्मबाट। म चाहिँ आफ्नो परिचयमै टुङ्ग्याउनु भयो।
ठिक छ,
लास्टमा जय मुक्ति।
सम्पूर्णलाई सेवारो। मेरो नाम चाहिँ विशेष सुब्बा, इटहरीबाट। म चाहिँ लिम्बू विद्यार्थी मञ्चको इटहरी शाखाबाट सचिव पनि छु र म चाहिँ सबैभन्दा पहिला सबैजना हरेक हरेक ठाउँबाट आउनु भएको हाम्रो आन्दोलनको लागि, हाम्रो पहिचानको लागि, हाम्रो बचाउनुको लागि सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि विद्यार्थीको नाताले म उपस्थित भएँ। म विद्यार्थीको नाताले म केही गर्नु नसके पनि मेरो उपस्थिति नै यो हाम्रो समूहको लागि केही फरक, हामीलाई न्याय पाइने केही हुन्छ भन्ने हिसाबले म पनि उपस्थित भएको हो। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ मन राई। म चाहिँ फिदिमे 11 फेउदिन चम्पेटार भन्ने ठाउँबाट आएको हो। हजुर, खास चाहिँ अब म धेरै बोल्न चाहेन र भए पनि म मुकुमलुङ जोगाउको लागि आएको हो।
धन्यवाद। ल ल, गुड गुड, भइगयो, त्यति भए राम्रो भइगयो
धन्यवाद। जय मुकुमलुङ।
भइगयो।
ल। हजुर, ल
नमस्कार, मेरो चाहिँ अर्जुन तामाङ, घर मेरो इटहरी 2 हलगडा। यति नै भन्न चाहन्छु। जय मुकुलुङ।
ल, धन्यवाद।
सम्पूर्णलाई सेवारो नमस्कार, जय मुकुमलुङ, जय लिम्बुवान, जय पहिचान भन्न चाहे। म मित्र लिङ्गम परिचय दिइसकेँ। यो हाम्रो 18 जना मध्ये हामी अलिकति सिनियरको हिसाबमा केही कुरा म राख्न चाहन्छु। सङ्घीय लोक गणतन्त्र त हामी सबैले ल्याए जस्तो लाग्छ र ताप्लेजुङको घटना जुन घट्यो 10 गते हामी एउटा शान्तिपूर्ण र्यालीमा थियौँ, मसाल बल्यो, मसाललाई अहिले चाहिँ बाँस बम भनिँदो रहेछ अब। र हामीमाथि जुन आन्दोलनकारीमाथि मुकुमलुङ बचाउ मन्दुम बचाउको लागि आएका विभिन्न ठाउँबाट होइन, मुकुमलुङलाई माया गर्ने, मन्दुमलाई माया गर्ने संसारभरिका मान्छे सायद उपस्थित थियौँ, हजारौँ उपस्थिति थिए। र हामी संयमताका साथ गइरहेको बेला मैले चाहिँ के देखेँ भने म त्यहाँको स्पष्ट कुरा गर्छु। जब वीरेन्द्र चोक नजिक आसपास मसाल निस्क्यो, मसाल जुलुस हुनुपर्छ, यो नेपालको संविधानले दिएको अधिकार पनि हो। र जब स्पटमा पुगेपछि दुईवटा टायर राखेर अनि पुल्ठोहरू पनि जम्मा गर्नु थालेको थियो र हामीले केही साथीहरूले त्यो टायर अलिकति तारले छुन्छ कि भनेर माथितिर सार्ने काम म लगायतले पनि गऱ्यौँ। र प्रहरीले जहिले पनि के गर्छ भने पुल्ठो खोज्ने काम गर्ने कोसिस गर्छ। त्यो बेला हाम्रो साथीहरूले प्रतिकार गर्नुभयो र एक खालको झडप सुरु भयो। र पहिलो झडप सुरु भएपछि केही आगोहरू फ्याँकी हाम्रो साथीहरूले आगो निभाउने काम गर्नुभयो र हाम्रो साथीहरूले एउटा माखे साङ्लो मैले देख्दाखेरि माखे साङ्लो लाएर प्रहरीलाई एक साइडमा र तलतिर चाहिँ मैले सरोजी यहाँ हुनुहुन्न रहेछ, सरोजीलाई चाहिँ मैले के भने केही साथीहरूलाई कोण सेवा गर्न लागि मन्तव्यको लागि बोलाउनुहोस् भनिरहेको थिएँ। तर एउटा मास्तिरबाट यस्तो टाप आयो, पच्चाप भन्छ हामी मान्छेको आवाज, पैतालाको आवाजलाई घोडाकोलाई टाप भनिन्छ। त्यो पच्चाप चाहिँ त्यो घोडाको भन्दा अत्यन्तै हिंसक टाप होइन आयो, जुन मेरो मुटु नै थर्किने गरी यस्तो आवाज आयो। आएपछि म चाहिँ वीरेन्द्र चोकको उतापट्टि धारातिर चाहिँ उता लागेछु म चाहिँ। र एकजना भाइ यहाँ हाम्रो विवेकलाई मैले त्यहाँ भेटेँ। विवेकले चाहिँ मलाई यो कालो ड्रेस यही ड्रेस थियो र म चाहिँ प्रहरी नै होला भनेर अलिक डराउनु चाहिँ भरे आन्दोलनकारीहरू चाहिँ हामी चाहिँ त्यो कुन घर हो, नेवारको हो कि त्यहाँ मुनि लुक्यौँ। लुकेपछि धेरै बेर अनि माथि टपमा गएर हामीले चुकुल लाएर बस्यौँ। म चाहिँ अब मलाई चाहिँ के फिल भयो भने एउटा माटो मुक्तिको लागि, एउटा पहिचान, एउटा मुन्धुम प्राप्तिको लागि चाहिँ त्यो माथि घरको छतबाट उफ्रिन मलाई चाहिँ हिम्मत आयो आउन चाहिँ।
अहिले हामी भित्र छौँ महासचिव।
तर दुर्भाग्यवश म चाहिँ दुस्साहस मैले गरिनँ र धेरै बेर बसेको लगभग लगभग 10:30तिर नै होला हामी दुईजनालाई चाहिँ अब पुलिसले देख्यो होला अथवा मान्छेले त्यहाँ देखेको थियो हामीलाई भन्यो होला, हामीलाई अब बाहिरदेखि भित्रदेखि चाहिँ हामीलाई टक्कर गरेर हामी माथि छतमा थियौँ। अनि भाइले पनि भन्नुभयो कि सिलिन्डर गर्नु भाइ, भनेपछि अब सिलिन्डर नै गरियो। र मलाई चाहिँ अब भाग्यवश त भन्दिनँ, मैले पनि कुटे त खानु पर्थ्यो होला। 18 जना आन्दोलनकारीमा कुटे चाहिँ मलाई चाहिँ कुटेन होइन, तर मेरो भाइ जो मसँग सुरक्षित मसँग भएको विवेक संयुक्पा लिम्बू जो इटरीको हुनुहुँदो रहेछ, उहाँ भाइलाई मेरै आँखा अगाडि कुटिरहेको बेला मलाई पनि भिड्न त मन लाग्यो। तर अब त्यहाँ मलाई चाहिँ अब मेजर हल्दार मेजर हुनुहुँदो रहेछ सन्तोष कुमार तामाङ, उहाँले मलाई सेभ गर्यो। मैले विवेक बस्नेतलाई पनि भेटेको थिएँ र विवेक बस्नेतले के भन्यो भने भित्र दाइ इन्सपेक्टर हुनुहुन्छ त्यो मुद्दाको, एलबीले यस्तो गर्यो भनेर भन्नुभयो। अनि मैले चाहिँ के भन्नु, अनि मलाई भित्र लगियो। भित्र लग्दाखेरि मभन्दा अगाडि इमन, दीक्षा र नवीनजीलाई मात्रै लगेर रहेछ, म पसेँ, विवेकलाई पसेँ। अनि हामीभन्दा पछाडि थुप्रै साथीहरू ल्याइयो होइन, जस्तै तुलाराम तामाङजीलाई ल्याइयो, अरू साथीहरूलाई ल्याइयो। र भित्र पुग्दाखेरि अब कुट्ने, अब हानहान गोली हानहानदेखि लिएर कुटकाट होइन, यस्तो कुराहरू त त्यो स्पटमा त यस्तो एउटा युद्धको जस्तो फिल हुन्थ्यो। र भित्र पुग्दा पनि हाम्रो साथीहरूलाई लात हान्दै ल्याएको देखियो होइन। र अरू कुरा त उहाँहरूले नै भन्नु होला। र मलाई चाहिँ के लाग्यो भने बसिसकेपछि म त राजनीति गर्ने मान्छे, अब भोलिपल्ट चाहिँ निस्किन्छु होला भन्ने हुन्थ्यो कि। तर हामी बस्दै गयौँ, हाम्रो साथी सम्पर्क पनि विहीन भयो। र बिहानै चाहिँ केही पत्रकार ताप्लेजुङको जो जो हुनुहुन्छ तपाईँहरूले ताप्लेजुङको पत्रकारहरूलाई यहाँ हुनुहुन्छ भने मलाई सोध्न मनपर्छ। मैले पत्रकारिता पनि पढेको हुनाले पत्रकारिता चाहिँ ताप्लेजुङको साथीहरूले चाहिँ गर्नुहुन्न रहेछ, जस कान्तिपुर, अन्नपूर्ण, के के एफएम सेफएमहरू होला, उहाँहरू चाहिँ राज्यको मतियार होइन, येल्लो जर्नलिजम गर्नुहुँदो रहेछ, उहाँहरूले चाहिँ पहेँलो पत्रकारिता गर्नुहुँदो रहेछ। र 5-6 जना आउनुभयो र डिएसपी साहबले हामीलाई के भन्नुभयो भने पत्रकारहरूको साथमा आएर नेता आयो भने म गाला पड्काइदिन्छु। त्यस दिन हामी बोलेनौँ 11 गते। तर 12 गते एउटा यस्तो संयोग भयो, हाम्रो दीक्षा चाहिँ अब ऊ अलिकति प्रेसरको पनि रोगी, उनलाई अत्यन्तै कुटिएको छ भने दीक्षाले नै भन्नु होइन। र उनी चाहिँ बिहापछि सुनिताले भन्नु, मामा लु माइजू त अन्तिम अवस्था भनेपछि अब उनी चाहिँ फेन भयो, उनलाई चाहिँ बोकेर लग्यो। त्यस पछाडि चाहिँ हामीले भित्रबाट विद्रोह गऱ्यौँ। अब म एउटा उनको एउटा क्रान्तिकारी सहकर्मी पनि र जीवनको साथी भएको हुनाले उनको मलाई चाहिँ ठ्याक्कै के भयो भने लाजेआङलाई पनि त्यस्तै केस भयो भनेपछि मलाई त त्यो पनि सम्झना आयो। तर पनि मलाई के थियो भने मैले मुकुन्द माङसँग पनि एउटा तपस्या गरेँ उसलाई के नहोस्, तर हामीले त्यहाँ विद्रोह गऱ्यौँ। विद्रोह गर्दाखेरि हामीले नारा जुलुस गर्नु थाल्यौँ भित्र, अब डाङडाङ गर्नु थालेपछि माथिदेखि डिएसपी साहब आउनुभयो र एसएसपी साहब पनि आउनुभएको रहेछ भिन्दामा, अनि एसपी साहब एचएम साहब आउनुभयो। र हाम्रो चाहिँ यस्तो वारदात भयो कि अब सङ्घीय लोक गणतन्त्रको कुरा, लिम्बुवानको कुरा, सन्धिका कुरा र अहिले हामीले गरिरहेको आन्दोलनको कुरासँग पुग्दाखेरि एकजना इन्सपेक्टर जो साथी हुनुहुन्छ रोहित कुमार बडई रहेछ, उहाँले गोली हान्ने कुरा, कुट्ने कुरा गर्नुभयो र डिएसपी साहबले चाहिँ होइन त्यस्तै खालको गाली गर्दै अब अनुहार लोपार्ने भन्छ नि, अब मैले सङ्घीय लोक गणतन्त्रको कुरा गरेँ, म आफू नेपाली नागरिक भएको दाबी गर्दाखेरि यी तेरो राजनीति तेरो नागरिक भनेर लोपारेपछि मैले पनि लोपारिदिएँ। र हामी 9 जना थियौँ त्यो कोठामा चाहिँ 9 जनाले नारा जुलुस गऱ्यौँ। भनेपछि हामीलाई त्यो भित्र त्यो टर्चरै हो, डिएसपी साहबको डिएसपीको टर्चर हो, राज्यको टर्चर हो, इन्सपेक्टरले गोली हान्छु, तिमीहरूलाई कारवाही गर्छु देखि लिएर हामीले हस्ताक्षर, जस्तै मैले हस्ताक्षर गर्न चाहिनँ, मैले चाहिँ बन्दी प्रत्यक्षीकरणको कुरा हाम्रो अनुपजी कानुनको विद्यार्थी हुनुहुन्छ, उहाँले पनि कुरा गर्नु, मलाई पनि थाहा थियो र हामीले चाहिँ त्यो सही नगर्ने अभियान प्रयास गऱ्यौँ। अब साना साना भाइ बहिनीलाई पहिला फकाएर यहाँ लगेर अब हस्ताक्षर गरिएर मुद्दा चल्यो। मुद्दा चल्दै गएपछि चाहिँ अब हामीलाई के आश थियो भने नेताजीहरू नआए पनि पत्रकार साथीहरू, हाम्रो आदिवासी पत्रकार साथीहरू होइन, आदिवासी मानव अधिकार कर्मीहरू पनि हुनुहुन्छ, आउनुहुन्छ होला भनेर हामी धेरै आश गऱ्यौँ क्या। तर हाम्रो आशा चाहिँ 27 दिन बित्दा पनि हाम्रो आदिवासी पत्रकारहरू होइन, आदिवासी मानव अधिकार कर्मीहरू आउनु भएन। यहाँ अब हामीले पछि सुन्दाखेरि चाहिँ यो चाहिँ एक खालको यसलाई जेनोसाइड पनि भनिन्छ होइन, यो जातिले अर्को जातिलाई होइन जेनोसाइड गरिएको हो अनि मास्न खोजिएको भनौँ न। हिटलरको कुरा पनि अघि आएको थियो, हिटलरले यहुदीहरूलाई जो 60 लाख चाहिँ ग्यास चेम्बरमा हाले जस्तैको एउटा व्यवहार पनि गरिएको। मैले मानव अधिकार साथी दुईचोटि आउनु उहाँलाई मैले यो चाहिँ जेनोसाइड हो भनेको थिएँ होइन, सङ्घीय लोक गणतन्त्रलाई यो चाहिँ उपहास गरियो भने। तर हामी अन्तिम समयमा हाम्रो कीर्तिमान मादेनज्यू चाहिँ फेसबुकको हिसाबले आइराख्नु उहाँलाई हामी टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु, जय मुकुन्द भन्न चाहन्छु। र अन्तिममा हाम्रो माओवादी कमरेड एकजना छिर्नुभयो, उहाँको त्यो छिराइको अर्थ पनि छैन होइन खासमा होइन। र हामी 27 दिन बस्दाखेरि म त हुन त धेरैचोटि हिरासत पुगिसकेको, तर त्योभन्दा फरक चाहिँ के हो भने म त यो सङ्घीय लोक गणतन्त्र हामीले ल्याएको संविधान 2072को संविधानभित्र 2063को जनआन्दोलन पछिको अवस्थामा छुइनँ जस्तो पनि फिल भयो कि हामीलाई त्यस्तो फिल भयो भित्र। हामी चाहिँ ठ्याक्कै पञ्चायतको कालरात्रिमा छौँ। अब हामीलाई चाहिँ बन्दुकको कुन्जो देखाइन्छ, हिर्काइन्छ, अथवा तिमीलाई मार्ने, गोली हान्ने, अब तिमीहरूको नेता आउन पाउँदैन भन्ने जस्तो उहाँ माओवादी साथी हुनुहुन्छ पूर्व होइन, उहाँले भन्नुभयो। त्यस्तो अवस्था म माओवादी कालमा विद्यार्थी क्रान्ति, सामाजिक आन्दोलन, सांस्कृतिक आन्दोलन भएको मैले देखेको थिइनँ त्यस्तो, तर यहाँ त्यस्तो भयो। र किन यहाँ हाम्रो सङ्घर्ष समितिका साथीहरू हामीलाई भेट्न आउन सक्नु भएन उहाँको माध्यमबाट, किन राजनीतिक दलका साथीहरू चाहिँ उहाँको तर्फबाट भेट्न आउनु भएन? जस्तै कुमारजीलाई म आज देखिरहेको छु होइन, उहाँलाई धन्यवाद। अब एउटा पोलिटिकल लिडरको हिसाबमा उहाँ हामीलाई भेट्न आउनुभयो। हामी 18 जनाको तर्फबाट कुनै व्यक्ति समर्थनको नभइकन हामी आन्दोलनकारीको तर्फबाट म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। र केही महिला साथीहरू जो जो आउनुभयो हाम्रो फ्यामिलीको, जस्तो नवीनजीको फ्यामिली बहिनी भन्नुहुन्छ, उहाँलाई धन्यवाद, उहाँ धेरैचोटि आउनुभयो। हाम्रो योगेन्द्रजीको दिदी, हाम्रो नवीनजीको दिदी, अनि केही चेलीबेटीहरू आउनुभयो। अब हामीले त्यहाँभित्र बस्दा बस्दा त यस्तो भइसकेका छौँ, मैले अलिक समय लिएँ सरी, हामी त पुरै हाँसे क्या, कसको हातमा चाहिँ के आउँदैछ कि छैन क्या। अब हामी अरू कसैलाई भन्न सक्छौँ आयो भने अब एउटा त्यहाँ आउँथ्यो सुन्तला आउँथ्यो, सेवा आउँथ्यो, बदाम आउँथ्यो, बाँडेर एउटा केटाकेटी जस्तो हाम्रो त चरित्र भइसकेको रहेछ। अनि हामीलाई त त्यो भेडा बाख्रा जस्तो अब व्यवहार गरिने होइन, खाना खायो होइन। अब र के विदेशी साथीहरूले पनि के सहयोग गर्नुभयो भन्ने सुनियो होइन। र अब आन्दोलनको कुरामा अलिकति अब मुकुमलुङ बचाउको लागि जुन गोली हानियो, कुटियो, समातियो, अब घाइते साथीहरूको उहाँ हाम्रो केआरसिंहको टाउको त बिच्चालिआएको छ।
नजानु।
अन्य जति पनि यहाँ उमेरको हिसाबले सिनियर हुनुहुन्छ उहाँको टाउको, हात, हड्डी होइन के चाहिँ फुटाइएको छैन। यहाँ उपस्थित हामी सबै खालको छौँ, कलाकार छौँ, कवि छौँ, व्यवसायी छौँ होइन, सबैलाई कुटिएको छ, लुटिएको छ। यस्तो चरम जेनोसाइड गर्दा अब चाहिँ म के भन्न चाहन्छु भने अब सामाजिक आन्दोलन सामाजिक संस्थाले गर्न सक्दैन भने राजनीतिक संस्थाको नेतृत्वबाट चाहे बन्दुक उठाउनु परे पनि तयार हुने गरी लाग्नुपर्छ।
न एकछिन अब आउनु भइहाल्छ।
किनभने संसारका माटो मुक्तिका आन्दोलनहरू यसरी उठेका छन्।
ल
चाहे बङ्गलादेशमा एकजना विद्यार्थी मर्दा स्वतन्त्र देश बन्यो भने हामीलाई यहाँ मार्दाखेरि, यहाँ गोली हान्दाखेरि, यो खालको जेनोसाइड गर्दा पनि हामी लिम्बुवान किराँत या किराँत लिम्बुवान अथवा प्रदेश नम्बर 1 को राजनीतिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रता र सामाजिक स्वतन्त्रताको लागि लडेनौँ भने यो माटोले हाम्रा अग्रजहरूको त्यो लडाइँ सङ्घर्ष र हाम्रो भावी सन्ततिले हामीलाई थुक्छन्।
छोडिदेऊ न एकछिन, म आउँछु आउँछु, एकछिन पर्दैन। ल ल ल, एकछिन एकछिन।
र अब हामी पार्टीको हिसाबले त्यो यो त्यो नभएर पहिचानवादी बन्छौँ या मुन्धुमी बन्छौँ या माटो मुक्तिको लागि लड्ने बहुल राष्ट्रिय विद्रोह भनौँ चाहे राष्ट्रिय मुक्ति क्रान्ति भनौँ, यस्ता शक्तिहरू अब एक हुनुपर्छ भन्ने कुरा म बन्दीको तर्फबाट, आन्दोलनकारीको तर्फबाट यो कुरा राख्न चाहन्छु साथीहरू। यहाँ 1825देखि लिम्बुवान आन्दोलन निरन्तर छ, किराँत आन्दोलन निरन्तर छ र हाम्रा थुप्रै शहीदहरू हुनुहुन्छ र अहिले पनि हामी शहीद हुनबाट संयोगले बाँचेका छौँ। शहीद हुन हामीले पाएनौँ, त्यो आफ्नो ठाउँमा छ, भोलि हुन पाउँला आफ्नो ठाउँमा छ। त्यस हुनाले यो माटोको टिका लाउँदै, यो मुकुमलुङको कसम खाँदै अब हामी आन्दोलनकारीको तर्फबाट भन्दाखेरि उहाँहरूको विचार के छ, तर मेरो व्यक्तिगत तर्फबाट म सदा यो आन्दोलन हिँड्न तयारी छु। तर म चाहिँ के भन्छु भने यो कुर्सी यही टेबलबाट अब सामाजिक नेतृत्वबाट यो आन्दोलन सम्भव हुन्छ जस्तो मलाई लागेन। त्यो मेरो व्यक्तिगत विचार हो। अब राजनीतिक नेतृत्व हुनुपर्छ। त्यो राजनीतिक नेतृत्वले हामी त सत्ता हो नि, नेपाली राज्य सत्ताको तयारीको लागि लडे हो नि। जहिले हामीलाई कुट्ने, हामीलाई काट्ने, हामीलाई चाहिँ थुन्ने, जस्तै यहाँ ज्यान मार्ने उद्योग दुईजना तिनजनालाई मुद्दा लाग्यो, गणेश मिबकजीलाई फरारको सूचीमा राखेको छ, दुईजनालाई 40-40 हजार चाहिँ होइन धलौटी राखेको छ, हामीलाई 20-20 हजार रहेछ। हामीले 20-20 हजार धलौट राख्नु भनेर हाम्रो फेरि राजनीतिक हिसाबले भोलि मन्त्री, सांसद, मेयर हुने हरेक हैसियत छ नि, त्यो हैसियतबाट हामीलाई वञ्चित गर्नु पटक्कै भनेको छ। अब मैले भर्खर सुने हामी चारजनालाई त थुन्सेक बहस अन्तर्गत हामीलाई त कुटपक्षमा लाने तयारी रहेछ। यहाँ हामीलाई एउटामा हाम्रो 18 जना मध्ये एउटा चाहिँ अत्यन्तै दह्रो मुद्दा भएको भए हामी सायद अहिले आज चाहिँ जेलमा हुन्थ्यौँ होला, जेलमा पुग्नु पर्छ। तर भाग्यवश हामी कसैको पनि त्यस्तो मुद्दा थिएन, हामी बच्यौँ। र मैले अलिक धेरै समय लिएँ होला। र यो आन्दोलन तपाईँ हामी सबै भेला भएका हामी जो जो छौँ होइन, हामीले गम्भीर गरेर सोच्नु पर्यो र देश समाज विद्रोहबाट सम्भव हुन्छ। संसारका तानाशाहहरू आन्दोलन विद्रोहबाट नै फ्याँकिएका छन्। त्यसैले यो नस्लीय, एकल नस्लीय जेनोसाइड गर्ने यी सत्ताधारीहरूलाई पछार्नुको निम्ति 84, 90 र अन्य आन्दोलन के गर्नुपर्छ त्यो तयारी हुन आग्रह गर्दछु। जय मुक्कुमलुङ, जय गोर्खा, जय लिम्बुवान।
हाम्रो दीक्षा दिदीले पनि केही कुरा राख्नुहुन्छ है।
सेवारो, म दीक्षा छेत्री, केन्द्रीय महाशयबाट। म चाहिँ केही पनि भन्न चाहिनँ, नेक्स्ट भोलि समक्षमा भन्छु है।
सेवारो, नमस्कार, जय मुकुमलुङ। आज यस विशेष कार्यक्रमका सञ्चालन अथवा सञ्चालक मित्र डमरजी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेन विराटजी र यो कठिन परिस्थितिमा एउटा अभिभावकको जिम्मेवारी निभाउनुभएका हाम्रा अग्रज दाई कीर्तिमान मादेनजी लगायत यो हाम्रो एउटा सांस्कृतिक धरोहर र एउटा पहिचानको आन्दोलनलाई यति धेरै माया गरेर यो तहसम्म पुर्याउनका निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण नेतागणहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, सेवा र नमस्कार, जय मुकुमलुङ। सर्वप्रथम म अनुप सुब्बा, इटरी 20 सुनसरी, राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय सदस्य र हामीले यो 28 दिनमा एउटा राजबन्दी अथवा उहाँ पूर्ववक्ता मित्रजीले भनिसक्नुभयो धेरै कुराहरू, म त्यो कुराहरू उहाँ समक्ष छोड्न चाहे। विशेष त तपाईँहरूले पनि यो कुराहरू महसुस गर्नुभएको होला, हामीलाई राज्यले विभिन्न चरणहरूमा दमन गरिरहँदाखेरि एउटा सांस्कृतिक र पहिचानको आन्दोलन गर्दाखेरि राज्यको दमन, एउटा राज्यले चाहिँ एउटा नेपालको आफ्नो नागरिकलाई विशेष त आदिवासी जनजाति थारू मुस्लिम समुदायका जनसमुदायलाई राज्यले दमन गरिराखेका तपाईँ हामीले देख्न सक्छौँ। यो कारणले राज्यले विभिन्न चरणमा दमन गरिरहँदाखेरि र आज पनि योभन्दा अगाडि हामीलाई यो 18 जनालाई प्रहरी प्रशासनले आफ्नो दम्भ अथवा आफ्नो बल देखाएर हामीलाई गिरफ्तारी गरेर यो राज्यले के गर्न खोजिरहेछ भन्दाखेरि तपाईँ हाम्रो मनोबल गिराउने एउटा चरम उहाँहरूले कोसिस गर्नुभएको छ। यस्तो विकल्प हुन सक्दैन। त्यो भएको कारणले हिजो पनि राष्ट्रिय मुक्ति पार्टी नेपालले चाहे त्यो राजेन्द्र महतो मधेसको किन नहोस्, उहाँले निस्वार्थ आज लिम्बुवान भूमिमा अथवा यो मुकुमलुङको विषयमा आएर राज्यले दमन गरिरहँदाखेरि उहाँ आएर यो ठाउँमा खडा हुनुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय मुक्ति पार्टी नेपाल सदैव यो पहिचानको आन्दोलनलाई समर्थन गर्छ। हिजो पनि समर्थन गरिएको थियो। हिजो पनि पहिचान र आन्दोलन अधिकार पहिचानको लागि अहोरात्र खटेर धेरै साथीहरूले पनि शहादत प्राप्त गर्नुभएको छ यो कुरामा। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जो हामी अधिकार र पहिचानको लागि लडिरहेछौँ, हामीलाई 28 दिन त के 18 वर्ष जेल राख्दा पनि राज्यले चाहिँ हाम्रो अधिकार र पहिचानका कुराहरू दमन गर्नु सक्दैन भन्ने यो कुरा तपाईँहरू समक्ष म अवगत गराउन चाहन्छु। र राज्यले यस्तै यस्तै गतिविधि, जस्तै उदाहरणको लागि म्याक्सिमम तपाईँ हामी जो जो पढिरहेको थियौँ, हामीलाई के थियो, ल आज त पक्रेर भोलि छोड्छ भन्ने त्यो झिनो आश त हुन्छ नि त, होइन? तर राज्यले के गर्यो भन्दाखेरि दिनानुदिन म्याद थपेर हामीलाई चाहिँ 28 28 दिनसम्म राख्दाखेरि हामी कतै पनि विचलित भएको छैनौँ। किन भन्दाखेरि हाम्रो शिरमा मुकुमलुङ छ, हाम्रो छाती मनमा एउटा सच्चा नेपाली एउटा जनजातिको छोरा भएको हैसियतले त्यो एउटा दम्ब, त्यो साहस राख्छौँ हामी। भोलि राज्यसँग जस्तो अवस्था जस्तो चरणमा लड्नु परे पनि हामी लड्नको लागि तयार छौँ, तर हामीहरू अधिकार र पहिचानका कुराहरू हामी बिर्सिँदैनौँ। त्यो भएको कारणले म धेरै समय त लिँदिनँ। विशेष यो लामो समय यो 28 दिनसम्म हाम्रो जो हामी योभन्दा अगाडि आन्दोलनले जुराएको हाम्रो यो एउटा रमाइलो भेटघाट, आन्दोलनले जुराएको हाम्रो एउटा मित्रता, मित्रवत सम्बन्ध, एउटा देशको लागि केही गर्नुपर्छ भन्ने अठोट, झन् भोलिका कर्णधारका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल भोलि चाहिँ हामीले पनि देशको लागि के गर्नुपर्छ है भन्ने खालको एउटा यो आन्दोलनले जुराएको एउटा ठुलो सौभाग्य भन्नुपर्छ।
उहाँहरूमा भोलि के गर्छु भन्ने हुटहुटी छ उहाँहरूमा। त्यो भएको कारणले गर्दाखेरि उच्च नेतृत्व पङ्क्तिहरूले यो कुरामा थोरै विचार गरिदिनु हुन पनि थोरै अनुरोध गर्दै भोलि के गर्छु भन्ने हाम्रा कर्णधार युवा साथीहरू पनि हुन्छ। त्यो भएको कारणले विशेष यो हाम्रो जो जो हामी यो समयमा राजबन्दी भएर बस्यौँ उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँ हामी लामो यात्राको घोडा हौँ। त्यो भएको कारणले सानो तिनो खुर्किला अथवा घुम्ती आउँदैमा हामी थाक्नु हुँदैन र हिजो पनि हामी थाकेनौँ र आज पनि थाक्दैनौँ र भोलि पनि यसरी हाम्रो चाहिँ यात्रा निरन्तर रहिरहन्छ। र तपाईँ हामीलाई राज्यले त विभिन्न चरणमा दमन गर्छ र यसको राज्यले विभिन्न चरणमा हामीलाई दमन गरे पनि यसको प्रतिकार, पहिलो प्रतिकार हामीले ताप्लेजुङले गर्न सक्नुपर्छ। त्यो भएको कारणले तपाईँहरू थोरै पनि निराश नभइकन हामी त निराश छैनौँ। स्पष्ट भन्नुपर्दाखेरि हामी 28 दिन पनि हिजो अस्ति बसे जस्तो लाग्छ। त्यो भएको कारणले तपाईँ हामी सबैले यतिखेर एकता देखाउन सक्नुपर्दछ। राज्यले परीक्षा लिइराखेको बेलामा तपाईँ हामी बिचको एकता सदाबार कायम रहोस्। मुकुमलुङ माङले सबैको रक्षा गरून् र हिजो पनि हामी केबलकार बन्नु हुँदैन, हाम्रो अस्तित्व र धरोहरहरू मेटिनु हुँदैन भन्ने पक्षमा 70 साल चाहिँ उभिएका थियौँ र आज पनि उभिन्छौँ र यो प्रतिबद्धता व्यक्त गर्दै जय मुकुमलुङ, नो केबलकार।
ल हजुर, एकछिन कार्यक्रममा छु
सांस्कृतिक प्राकृतिक मुकुलुङ क्षेत्रमा केबल कार बनाउन पाइँदैन।
म, भरे वाट्सएपमा फोन गर्छु तपाईँलाई।
एकल नस्लीय एकल जातीय विभेदकारी संविधानलाई पालना नगर्ने यो सरकार चाहिँदैन।
एकछिन कार्यक्रममा छु भने।
हामी सञ्चालक मित्रलाई धन्यवाद। यस मुकुलुङ प्रेमी हाम्रो देशकै हामी आदिवासी जनजाति महिला सम्पूर्ण धर्मावलम्बीको आस्थाको धरोहरलाई बचाउनु पर्छ भन्दा विगत लामो समयदेखि राज्यले दमन गर्दै म आएको माघको 9 गते म ताप्लेजुङ आएँ। त्यसरी नै मुकुलुङ क्षेत्रमा माथि 13 गते हामीले कालो झन्डा देखायौँ। त्यसपछि बन्दहरू पनि हामीले सफल गऱ्यौँ 8-9 दिन। त्यो पछाडि राज्यले हामीलाई झुक्क्याएर मुकुलुङ क्षेत्रमा वार्ता भनेर राज्यले झुक्क्यायो। त्यतिखेर मलाई डाउट लाग्यो। मैले 4-5 जना भाइ राखेर 16-18 दिन मुकुलुङ क्षेत्रको त्यो काफ्ले पार्टीमा 5 जना भाइहरूको साथ बसिरहँदा माघको अन्तिम गते 300 जनादेखि 500 जना सशस्त्रहरू त्यो भूकम्प आए जस्तै थर्काएर घर घर सर्च गरेर होइन, त्यस्तो अवस्थामा पनि कहिले टोइलेटमा चाबी लाउन लाएर हेरेर फोटो खिच्न, कहिले ड्रेस चेन्ज गरेर माथिल्लो भेदीमा गएर त्यसो गरेर फेरि 4 गते गर्यो। यो अन्याय र अत्याचार मुकुलुङ क्षेत्रमा होइन सबैको सार्वजनिक हो नि त। त्यसले गर्दाखेरि बचाउनु पर्छ, सबैको भूमिका हुन्छ थोरै धेरै भनेर रह्यो। त्यही अवस्थामा शान्ति पदयात्रा सेवा पूजा गर्नु आउँदा, आफ्नो भाकल मनाउनु आउँदा राज्यले एउटा कुनै व्यक्तिको घरमा त पूजा गर्न आँगनमा छ भने हाम्रो राइट्स अधिकार हुन्छ भने राज्यले मुकुलुङ क्षेत्र चाहिँ निजीकरण गरे जस्तो गरेर होइन एउटा चन्द्र ढकालको कम्पनीलाई प्रश्रय दिएर सिङ्गो तिनटै सरकार यसमा लागेको छ। यो सरकार, यो एकल नस्ली एकल जातीय सरकारलाई संविधान कुल्चिएर अथवा होइन संविधान कानुनी राज्यको अपमान गरेर घोर भर्सना र निन्दा छ। उहाँलाई शब्दले शब्दकोशमै उहाँहरूलाई अपमानका शब्दहरू हुन त उहाँसँग त्यस्तो राज्य बचाउने, धार्मिक सम्पदा संस्कृति बचाउने उहाँहरूको हैसियत छैन। हिजोदेखि नै खोला नाला डाँडा पाँड बेच्दै जाँदा आज धार्मिक स्थल पनि बेच्न लागेका छन्। सधैँ सधैँ चाहिँ विदेशीलाई बेच्थे, अहिले चाहिँ हाम्रै देशको एउटा व्यक्ति कम्पनीलाई बेचेको छ। यसमा तमाम हामी यो देशमा आदिवासी जनजाति भन्न र महिला गन्नका लागि हाम्रो यहाँ उपस्थिति छैन र पछाडिको वर्ग यो जुन जाति पार्टी जहाँ रहे पनि यो देशको ठुलो बहुसंख्यक शक्ति भनेको आदिवासी जनजाति र महिला नै हो। यो शक्ति मिलाउन जरुरी छ र मिल्नुपर्छ। यो पीडित पीडित मिलेर आन्दोलन उठाउनुपर्छ। नेल्सन मण्डेलाले आफ्नो विदेशमा इतिहासहरू धेरैजना हुनुहुन्छ, 27 वर्ष कठिन परिस्थिति, 16 वर्ष त कोइला खानीमा कति वर्ष कस्तो कस्तो परिस्थितिले त्यहाँ आमूल परिवर्तन ल्याउनु भयो। हाम्रो देश त सङ्घीय गणतन्त्रमा छ, संविधान संशोधनमा छ, दुईटा दल बाहेक त पहिचान चाहने नै छौँ, हामी प्रतिपक्षमा छौँ भन्दै नेपाल जनमुक्ति पार्टीको केन्द्र सदस्यका हैसियतले यहाँहरूको दलहरूले राज्यको संविधान संरचना, महिलाहरूको राइट्सहरू 2070को संविधान, 64को संविधान 21 खर्ब खर्च गरेर फेरि त्यो पनि आदिवासी जनजातिको निम्ति भयो भनेर 64को संविधान खारेज गरेर 70मा फेरि राज्यको ढिकुटी विदेशबाट आएको लोन गरेर त्यहाँदेखि उनीहरूकै अनुकूलमा दुई चारजना व्यक्तिको अनुकूलमा भन्छु ब्रह्मवादी एकल जातीय सत्ताले हामीलाई संविधानमा पनि घुमाउरो तरिकाले, हुन त सङ्घीय गणतन्त्रमा हाम्रामा राइट्सहरू छन्, तर मैले देखेँ सङ्घीय गणतन्त्र लोकतन्त्रमा यहाँनिर 10 गते म अलि बिमारी पनि थिएँ र पनि पदयात्रामा म हिँडिरहेँ, किनभने हिम्मत हार्नु हुँदैन। यस्तो बिरामी त पाथीभरा माताले युमा माङले शक्ति दिनुभयो मलाई। 3 महिना बस्दाखेरि त्यति साह्रो बिरामी पनि भएन, शक्ति चिसो खोकी कस्तो परिस्थिति त भयो, त्यो बलुडाँडामा दिनै हिउँ पर्थ्यो, समस्याकै समस्या थियो। तर पनि मैले पाथीभरा माताको शक्ति युमा माङलाई हाम्रो प्रकृति सांस्कृतिक धार्मिक सम्पदालाई बचाउनु पर्छ भनेर यहाँ रहिरहँदा नियतपूर्वक हाम्रो सब हाम्रो अधिकारलाई कुल्चेर नियतपूर्वक आदिवासी जनजातिलाई पेलेर कुटेर लुटेर यो देशमा दुईटा पार्टी मात्रै सफल हुन्छ भन्ने विश्वास यिनीहरूले दिवा सपना हो, यो नसोचे हुन्छ। अब हामी यो देशका 51% महिलाहरू यो पुरुषवादी सत्ताहरूलाई चुनौती दिन चाहन्छु। अब तपाईँहरूको गतिविधि 2084मा यस्तै हुँदै गयो भने तपाईँहरू पत्तासाफ हुनुहुन्छ। हुन त कतिपय बिरामले पनि जानुहुन्छ, तर हामीले विचार गर्नुपर्छ हामी कुन ठाउँमा छौँ, हामी कुन हो, आदिवासी जनजाति महिला पछाडि देशको पीडित पक्षमा छौँ। हामी यो तिनवटा शक्ति अब 84मा एकै ठाउँ भएर हाम्रा अब सडक र सदन दुईटैतर्फ हामीले तताउनु पर्छ। अब धार्मिक अधिकार छ, सांस्कृतिक अधिकार छ, यो हाम्रो टुङ्गिने खालको मिसन हो। हामीले नटुङ्गिने मिसन छैन, एउटा व्यक्तिसँग लड्नुपर्ने, तर आज तिनटै सरकारसँग लड्नुपर्छ। उहाँहरूले पनि थाहा पाइसक्नु भएको छ, मानव अधिकारले हेरेको छ, सकुमाले हेरेको छ।
जय लिम्बुवान। म तुलाराम तामाङ, मोरङ जिल्ला, विराट चोक, सुन्दर हरैता। म Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको मोरङ जिल्ला अध्यक्ष भएको 3 वर्ष भएको छ। हाम्रो सङ्गठनले यो मुकुमलुङ बचाऊ अभियान र नो केबल कारको सम्बन्धमा आवाजहरू उठाइराख्नु भएको छ र सहमत पनि एकदमै जनाइरहेको छ। त्यस सिलसिलामा यो 7 गतेको जुन शान्ति पदयात्रा र युमा पूजा र केबल कार चाहिँदैन भन्ने बारेमा हाम्रो सङ्गठन केन्द्रीय सचिव मोहन सेरिङज्यूको नेतृत्वमा हामी प्रदेश जिल्लाबाट हामी सहभागी भएका छौँ। र जति पनि यो अहिलेको घटनाक्रममा यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, यो जुन 18 दिनसम्म हामी बस्यौँ, त्यो 28 दिन त्यो एकदमै हाम्रो सङ्गठनले घोर भर्सना गर्दछ। म एउटा कुरा के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्ण मान्यजन नेताज्यूगणहरूलाई र हाम्रा 18 जना लगायत 4 जना हाम्रो योद्धाकारीहरूलाई जबसम्म हामीले आफ्नो रेसियल डिस्क्रिमिनलको बारेमा हामी जान्दैनौँ, हामीलाई यो एकल नस्लेवादी सरकारले राज्य सत्तामा भएको चाहिँ यो प्रवृत्तिले हामीलाई चाहिँ सधैँ यसरी नै हाम्रो भूमिमा, हाम्रो संस्कृतिमा यिनीहरूले चाहिँ धावा गरिरहनेछ र यिनीहरूले हामीमाथि यसरी नै बुट, गोली, बन्दुक, मुठी, भाला, लाठीहरू सबै चार्ज गरिरहनेछ। त्यसकारण हामी यो देश अथवा यो मुन्दुम भूमिलाई बचाउन हामी अब एकताको खाँचो छ। हामी इन्डिजिनियस पिपुल हौँ। इन्डिजिनियस पिपुललाई चाहिँ यो भूमिको, यो माटोको, यो संस्कृतिको चाहिँ हक अधिकार हुन्छ। जबसम्म हामी इन्डिजिनियस पिपुल हामी हौँ भनेर बुझ्दैनौँ, तबसम्म हामीलाई यो सत्ताधारी एकल नस्लवादी चिन्तन भएका व्यक्ति अथवा केही सरकारमा भएका व्यक्तिहरूले चाहिँ हामीलाई यसरी नै सधैँ नै हामीलाई चाहिँ दमन शोषण गरिरहनेछ। र म के भन्छु भने हाम्रो 18 जना बन्दीको तर्फबाट र जुन हामीलाई सुरु दिनदेखि धरपकड भइरहँदा यहाँहरूबाट जुन हामीलाई खानेकुराहरू, लत्ता कपडाहरू दिनुभयो, देश विदेशमा रहेको हाम्रो दिदी बहिनी दाजुभाइहरूले दिनुभयो, त्यसमा हाम्रो सम्पूर्ण चाहिँ 18 जना राजबन्दीको तर्फबाट एकदमै धन्यवाद र मुरी मुरी धन्यवाद। र यसमा एकदमै भूमिका निभाउनु हाम्रो गार्जेनको अभिभावकको रूपमा भूमिका निभाउनु हुने हाम्रो आदरणीय दाजु कीर्तिमान मादेन दाजुलाई पनि हामी 18 जनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र हार्दिक नमन पनि र सेवारो पनि भन्न चाहन्छु। हवस् त यति भन्दैमा यहाँहरू सम्पूर्ण उपस्थिति हुनुभएका आदरणीय व्यक्तित्व सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै हुनुहुने र हाम्रो 18 जना राजबन्दीलाई मेरो व्यक्तिगत तर्फबाट जय लिम्बुवान, जय मुकुमलुङ, जय मूलवासी, जय मङ्गोल। धन्यवाद।
हुन्छ, ठिक छ।
जय मुकुमलुङ। नमस्कार सबैलाई अभिवादन। म सन्दीप केलेम हो, फक्ताङलुङ गाउँपालिकाबाट। म समयलाई मध्यनजर गरेर म धेरै कुरा पनि राख्न चाहन्न र म जस्तो युवा जुन आफ्नै अस्तित्वको लागि, आफ्नै पहिचानको लागि, पहिचानहरूको शिर मुकुमलुङ युमामाङलाई जोगाउनको निम्ति आन्दोलनमा हुम्मिरहेको युवा, म जस्तो युवालाई मेरो घरबाट हैन पुलिसहरूले हैन उहाँहरूले चाहिँ मलाई गिरफ्तार गरेर ल्याउनु भएको छ। म जस्तो युवा, भर्खरको युवा आन्दोलनमा हुम्मिँदै गर्दाखेरि उहाँहरूले गिरफ्तार गरेर ल्याएर ज्यान मार्ने उद्योगमा मलाई मुद्दा दर्ता गर्नुभएको छ हैन। एउटा व्यक्तिको लागि सरकारले यतिसम्म हामी पहिचानवादीहरूको लागि दमन गरिरहेको छ। यो दमन कहाँसम्म हुन्छ तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा आएको छ। र म धेरै कुरा पनि गर्न चाहन्न। मभन्दा अग्रज व्यक्तित्वहरूले महत्त्वपूर्ण मुद्दाहरू अघि राखिसक्नु भएको छ। अझै पनि यस्तै हामीमाथि शोषण दमन भयो भने हामी गोली थाप्न पनि तयार हुन्छौँ। त्यो मात्र नभएर गोली थाप्न मात्र होइन, जे पनि हुन सक्छ। तपाईँको बन्दुक बोकेर जङ्गल छिर्नु पर्यो भने पनि म जङ्गल छिर्न तयार छु। म माथि शोषण दमन भएको छ। म एकजना व्यक्तिलाई दुई दुईटा मुद्दा दर्ता भएको छ। जान मार्ने उद्योगमा पनि मुद्दा दर्ता भएको छ, हुलढुङ्गामा पनि मुद्दा भएको छ। योसम्म कहिले पनि कदापि भुल्न नसकिने मुद्दा लागिरहेको छ। यहाँहरूलाई सबैलाई थाहा छ। र जब हामी हिरासतभित्र रहँदाखेरि, हामी 28 जना रहँदाखेरि, 18 जना रहँदाखेरि जति पनि बाहिरबाट तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरू भित्र छिरेर हामीलाई खानेकुरा, लुगा कपडा योगदान गर्नुभएको छ। यो कदापि भुल्न सकिँदैन हैन। यो हामी जति पनि हामी कदापि भुलेर पनि भुल्न सक्दैनौँ। हामी सम्झिरहन्छौँ, स्मरण गर्छौँ। र पटक पटक आदरणीय दाइ भनौँ कि उहाँलाई कीर्तिमान मादेन आएर हामीलाई सल्लाह दिनुभएको छ। उहाँ हामीमाथि भित्र रहनेलाई ऊर्जा दिनुभएको छ। उहाँलाई पनि मेरो आन्तरिक तर्फबाट र हामी जति पनि गिरफ्तार 18 जनाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। भन्दै मेरो छोटो कुरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय मुकुमलुङ।
सेवारो आजको यस कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने सञ्चालकजी, विशेष गरेर धेरै साथीहरूको अनुहार हेर्ने विचार थियो, त्यसमा पनि हाम्रो दिग्गज यो भूमिको लडाइँमा सधैँ अग्रपङ्क्तिमा लड्नुहुने हाम्रो कुमार दाईको अनुहार चाहिँ मैले आज पाएँ, बडा खुसी पनि लागेको छ। र म राजनीति बिलङ गर्दिनँ, म राजनीति मैले अहिलेसम्म गरेको छैन, तरै पनि अब पहिचानको आफ्नो अधिकारको लागि लडाइँमा जहिले अग्रपङ्क्तिमा रहनुहुने चाहिँ वर्षौँदेखि, आज एक दिन होइन दुई दिन होइन, वर्षौँ वर्षसम्म कुमार दाई जहिले पनि यो सडकमा रहनु भएको मैले देखिरहेँ। यसमा बडा खुसी लागेको छ। यसको साथै अब म त राजबन्दी भन्नु नि मैले चाहिनँ, किनकि हाम्रो लक्ष्यहरू भर्खर स्टेप मात्रै चालिएको छ, त्यसलाई चाहिँ हामीले कदम हामी राख्दै मात्रै छौँ मलाई लागेको कुरो। किनभने तपाईँहरू आमा बुवा दिदी बहिनी दाजुभाइले आज खादा सिन्दुर लिएर आउनुभयो, मैले ग्रहण गरिनँ, त्यसमा तपाईँहरू दुःख मन नगर्नु होला। कारण किनभने यही थियो कि मैले लाउनु नहुने भन्ने होइन, आन्दोलन हाम्रो सुरु मात्रै भएको छ। यसमा तपाईँहरू जहिले सजग रहनुहोस्, किन भन्दाखेरि आन्दोलनको स्टेप मात्रै सुरु भएको छ। र हामीले निकै लामो आन्दोलन गर्दै गर्दाखेरि यहाँ अन्ततगत हामीले यो वीरेन्द्र चोकमा एउटा आन्दोलनलाई विसर्जन गर्ने समयमा भोलिको समीक्षा गरौँ, अब त्यसले चाहिँ के निष्कर्ष दिन्छ, कतै हाम्रो नै मिस्टेक भयो कि, किनकि हामीले आन्दोलन गर्दै गर्दा त्यो समयभित्र हामीले पक्रेको छैनौँ।
साइलेन्टमा राख्नु न।
जबकि त्यो आन्दोलनको पिरियडको 2 घन्टा 3 घन्टा पछाडि हामीलाई चाहिँ कसैको घरमा कसैको चाहिँ होटलमा बस्दाखेरि चाहिँ त्यसलाई तोडिएर फटाएर ढोका फुटाएर झ्याल फुटाएर हामीलाई चाहिँ एरेस्ट गरेर लगेको छ। त्यसले गर्दा हामी राजबन्दी होइनौँ कि हामी शहीदको रूपमै उनीहरूले सोचेर चाहिँ लगेको थियो, तर हामी बच्न सफल भयौँ। यसमा तपाईँहरू खुसी रहनुहोस्, हामी खुसी रहनुपर्छ भन्छु म। किन भन्दा आन्दोलन हाम्रो सुरु मात्रै भएको छ र म त जहिले रहन्छु, म राजनीतिक बिलोङ गरिनँ, तर मलाई अब यो आन्दोलनले चाहिँ एक प्रकारको राजनीतिको श्रेय एउटा लिनुपर्ने बाध्यतामा चाहिँ मलाई जन्मायो भन्ने मलाई महसुस भएको छ।
हेलो हजुर, अहिले अलिकति बिजी छु, एकछिन एकछिन। ए गराएको छैन।
किनकि म यति नै चाहन्थेँ, हाम्रो संस्कृतिहरू लुटिँदै गर्दा, हाम्रो धार्मिक स्थलहरू कसैले खोज्दै गर्दा, लडाउँदै गर्दा त्यो बचाउनु पर्छ भन्ने मात्र एउटा अभिप्रायले मैले इलामबाट चाहिँ जहिले पनि मैले चाहिँ सांस्कृतिक आन्दोलनमा चाहिँ सहभागी बनौँ भनेर चाहिँ मैले त्यहाँबाट चाहिँ एउटा सङ्घर्ष समितिको चाहिँ म अध्यक्ष भएको थिएँ, अर्थात् संयोजक थिएँ। तर मलाई यति खुसी लागेको छ कि 28 दिनसम्म बस्दा धेरै साथीहरूसँग रमाइलो पनि गरियो, अब एउटा मजा पनि भयो र त्यसले गर्दा म 28 दिन म त बन्दी जस्तो लागेन, किनकि मैले 28 दिन होइन 28 वर्ष बस्दा पनि म नेल्सन मण्डेलाको जीवनी पढेको थिएँ। त्यो हुनुपर्ने चाहिँ जरुरी मैले देखेँ, यो माटोले खोजेको त्यो रहेछ। किनकि हामीले चाहेको थियौँ न ओली सरकारको चाहिँ प्रधानमन्त्रीको कुर्सी हामीले चाहिएको थिएन, मात्र एउटै चिज मात्र माग्थ्यो कि हाम्रो धार्मिक स्थलहरू, त्यो धार्मिक धरोहरहरू चाहिँ नचलाइदेऊ न भन्दाखेरि हामीले जबरजस्ती राजबन्दीको रूपमा हामीले संज्ञा दिएर चाहिँ विभिन्न आक्षेप र लान्छना लगाएको त अघि पूर्व मित्रहरूले भनिसक्नु भएको छ। र यसर्थ जहिले पनि तपाईँहरू तयार रहनुहोस्, म पनि तयार रहन्छु। अब हाम्रो चाहिँ जुन न्युजिल्यान्डको चाहिँ जुन मौरी समूहको चाहिँ जुन आदिवासीहरूको आन्दोलनले चाहिँ एउटा पहाडलाई चाहिँ मानव रूपको चाहिँ एउटा अधिकार दिएको छ, त्यस्तै यो मुकुमलङलाई जबसम्म हाम्रो मानव अधिकार उसले पाउँदैन तबसम्म म लडिरहन्छु, तर म खादा सिन्दुर लाउँदिनँ भन्ने उद्घोष गर्दै मेरो दुई शब्द यहीँ राखेँ। भोलिको दिनमा समीक्षा गरौँला। धन्यवाद। जय मुकुमलुङ।
सेवारो टाँसीजेले फ्याफुल्ला जुजुलप्पा जोरले। म नवीन पोमो, ताप्लेजुङ 8 खैतिनबडी 1 लिम्बुवान। समय 2 मिनट भनेर भनिएको थियो, त्यसमा अब भित्र धेरै आक्रोशहरू छ, पीडाहरू छ, अलिकति समय तलमाथि भयो। मैले पनि 2 मिनट र बाँकी 2 मिनट थपेर 4 मिनट समय माग्छु यहाँसँग। अहिलेसम्म परिचय दिने कार्यक्रम र यो हाम्रो मुक्कुमलुङ सांस्कृतिक सभ्यताको यो आन्दोलनलाई, सांस्कृतिक सभ्यताको यो सांस्कृतिक क्रान्तिलाई बचाउनु मात्र होइन सुरक्षा गर्नुपर्छ भन्दै आवाज उठाइराखेको अवस्थामा आज यहाँ आइपुगेका छन्। र विगत लामो 7.5 वर्ष अगाडिबाट मुक्कुमलुङ सङ्घर्ष समितिको नाममा सुरु भएको मुक्कुमलुङ बचाउ अभियानको आन्दोलन आज मुक्कुमलुङ सङ्घर्ष समिति, मुक्कुमलुङ संयुक्त सङ्घर्ष समिति हुँदै आज विभिन्न गैर सरकारी सङ्घ संस्था, जातीय सङ्घ संस्था, धार्मिक सङ्घ संस्थादेखि राजनीतिक दलहरूको संयुक्त चाहिँ एउटा नेतृत्व र लिडरसिपसम्म पुगिसकेको अवस्था छ। र साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ मितिको बारेमा, आन्दोलनको बारेमा। म मात्रै यो 28 दिनको बारेमा हाम्रो आदरणीय दाईहरूले भने जस्तै सर्वप्रथम त्यो कुरा भन्नुभन्दा अगाडि म हाम्रा सङ्घीयवादी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सङ्घीय अध्यक्ष श्री कुमार लिङ्देन दाईको बारेमा हामीले विभिन्न कुराहरू 28 दिनभित्र बस्दा सुनिराखेका थियौँ र डिएसपी रवि रावलकै मोबाइलबाट पनि कुमार लिङ्देन दाईसँग हाम्रो सुनिता केरुङ, इन्दिरा दौराली र म उहाँको संवाद भएको थियो।
र त्यो नै अन्तिम संवाद भयो हाम्रो। हामीलाई विभिन्न कुराबाट वञ्चित त गरायो गरायो, तर यति 28 दिनको त्यो यति कठोर चाहिँ सजाय दिन खोजेको थियो, त्यसको कहानी एउटा किताब बनिएको छ। त्यो किताब तत्काल म लेख्न सुरु गर्छु र 28 दिन मुक्कुमलुङ सांस्कृतिक सभ्यताको 28 दिन भएर मैले किताब लेखिसकेको छु। अब कलम चलाउनु बाँकी छ, जसको प्रकाशक युगेन लावती इलाम चाहिँ को चाहिँ थुमको चाहिँ जिल्लाको चाहिँ संघ समितिको अध्यक्ष रहनुहुनेछ, हामीले सल्लाह गरेका छौँ। र यो बिचमा कथाहरू धेरै छन्। 28 दिनभित्र 28,000 पानाका कथाहरू छन्। हो, हामीहरूले त्यो पानाहरू अध्ययन गरिरहँदाखेरि
हल्ला चाहिँ कम गर्नु न हौ साथीहरू, एकछिन साइलेन्ट बस्नु त।
मुक्कुमलुङ बचाऊ, हाम्रो सांस्कृतिक सभ्यतालाई बचाऊ र नेपालको यो दलाली र तानाशाह एकात्मक सत्ताको बावजुद हामीले उठाएको संवैधानिक, न्यायिक र कानुनी सम्मान गर्दै कानुनको धाराको धारामा उभिएर हामीले संवैधानिक न्याय पाउनुपर्छ भन्ने आवाजलाई उठाइरहँदाखेरि हामीलाई यति गैर हिंसात्मक, यति अराजक र यति कानुनको चाहिँ दुरुपयोग गरेर हामीलाई हिंसा गर्न खोजिया छ त्यहाँ, ताकि त्यहाँभित्र हामीलाई के गर्न खोजिएन र हामी 18 जना मध्ये सबैजनाको 3 पुस्ते, 4 पुस्ते, 5 पुस्ते सम्पूर्ण हाम्रा डाटा बायोडाटाहरू खोजेर हामीलाई त्यहाँ जेल कोचार्न खोजिएकै थियो। र अघि हाम्रो मित्रजीले भन्नुभयो त्यहाँभित्र धेरै कुरा छ, हामीले सशक्त विद्रोह गरेका छौँ। कुनै पनि प्रहरी दाजुभाइले आएर हाम्रा चाहिँ भाइ बहिनीहरूलाई हप्काउनु खोज्दाखेरि हामीले ठाडो चाहिँ प्रतिकार गरेका छौँ। डिएसपी रवि रावल सँगै आउँदाखेरि उहाँसँग अब मुकाबिला भयो, 3 दिन पछाडि एक खालको विद्रोह नै भयो। सायद यो ताप्लेजुङको थानामा पहिलो विद्रोह होला, त्यो इतिहास होला त्यो भनेर हामीले चाहिँ बुझेका छौँ। त्यहीसँगै हामीलाई मुद्दा लाउनुहुने प्रहरी उपरीक्षक रोहित कुमार बठैत, उहाँ एकदम हिंसा गर्ने हेपाइत र प्रहरी उद्दण्डको व्यक्ति जिम्मेवार हुँदो रहेछ। उहाँसँग पनि उहाँले चाहिँ भित्रै हिरासतभित्रै चाहिँ गोली हानिदिन्छु, भित्रै आएर चाहिँ लात हान्छु, बजार्छु भन्दाखेरि उहाँलाई हामीले ठाडो तिरस्कार गरेका थियौँ। र पछि मानव अधिकारहरू आउँदाखेरि हामीले जस्तो जस्तो अन्याय भएको छ त्यस्तै त्यस्तै हामीले काठमाडौँबाट आउने मानव अधिकार टोलीलाई, विराटनगरबाट आउने मानव अधिकार टोलीलाई भने र विराटनगरबाट प्रदेश नम्बरमा आउने मानव अधिकारले चाहिँ ठाडो उहाँलाई सजेसन दिनुभयो र हाम्रै अगाडि नै तँ भनेर इन्सपेक्टरलाई सम्बोधन गरेर त ठुलो कुरा गर्छस् भएर चाहिँ हाम्रो पीडा सुनिसकेपछि मानव अधिकारवादीले तँ नै भनेर इन्सपेक्टरलाई चाहिँ त्यहाँनिर चाहिँ अपमान त्यहाँ चाहिँ सजेसन गरेको देख्दा हामीले गर्वले छाती फुलेको थियो, हाम्रो आँखाबाट आँसु झरेको थियो। हाम्रो पासमा कोही रहेछ भन्ने कुरा हामीले चाहिँ मनन गर्न पाएका थियौँ। र यस बिचमा सम्पूर्ण साथीहरूलाई 18 जनाको तर्फबाट हाम्रो सबैभन्दा ज्येष्ठ नागरिक तुलाराम तामाङ हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ हाम्रो टिमको 18 जना टिमको चाहिँ नेतृत्व अभिभावक बनाएका थियौँ। र दोस्रोमा आदरणीय दाई योगेन लावती उहाँ हुनुहुन्थ्यो। र यसरी हाम्रो चाहिँ राष्ट्रिय मुक्ति पार्टीका केन्द्रीय सदस्य अनुप सुब्बा लिम्बू र मित्र लिङ्गदेन, हामी 4 जना चाहिँ भित्र एक खालको अभिभावक हाम्रो चाहिँ हरि खिमदिङजी हुनुहुन्थ्यो। हामी भित्र भएका सर्वसामान्य कुराहरू, विभिन्न समसामयिक कष्टका कुराहरूलाई सम्झाउँदै बुझाउँदै, सुरु सुरुमा कोही अत्तालिने, कोही रुने, कोही चाहिँ बेहोसै हुने अवस्थाहरू, विभिन्न कुराहरू बेहोर्दै चाहिँ हामीले आएको छौँ। त्यसै के चाहिँ 28 दिनमा एउटा किताब बनिया छैन, होइन? अब यी यस्ता कुराहरूलाई समाधान गर्दै गर्दै आइरहँदाखेरि हामीलाई सूचनाबाट वञ्चित गरियो, फोनबाट वञ्चित गरियो, हाम्रो आफन्तहरूबाट भेट्नु वञ्चित गरियो, हामीलाई चाहिँ कुनै पनि जिम्मेवार नेतृत्वहरूलाई चाहिँ पुरै रूपमा वञ्चित गराइयो। अब यसको बिचमा समय मिलाएर विभिन्न परिस्थितिहरू मिलाएर चाहिँ एउटा सहजकर्ताको रूपमा, एउटा अभिभावक रूपमा कीर्तिमान मादेनज्यू दाइ चाहिँ आइरहनु भयो। मैले उहाँहरूलाई पहिल्यै भनेको थिएँ, अब हाम्रो जिल्लामा कोही छैन है साथी हो, कोही पनि छैनन् र हामीलाई भेट्न कोही पनि आउनु सक्दैन, मात्रै आउनुभयो भने कीर्तिमान मादेन आउनुहुन्छ भनेर मलाई विश्वासले जितेको थियो र उहाँको नाम मैले लिएको थिएँ, साथीहरूलाई दिएको थिएँ। अब त्यही नै भयो। उहाँ चाहिँ तेस्रो दिनदेखि चौथो दिनदेखि उहाँ आउनु थाल्नुभयो र उहाँले लगातार 2 दिन, 1 दिन, 2 दिन, 1 दिनमा भेट्नुभयो र केही समय पछाडि मेरो श्रीमतीलाई भेट्ने मौका दिलाइयो। यतिमा हामी खुसी भएर बस्न बाध्य र अन्तिम अन्तिमको घडीमा चाहिँ फाटफुट फाटफुट चेलीबेटीहरू दाजुभाइहरू आउनुभयो र यस बिचमा हामीलाई खाना दिनुभयो, लाउन दिनुभयो भन्दा पनि संसारभरि बसेर ताप्लेजुङमै रहेर पनि चाहेर पनि भेट्नु नदिएकोमा हामी गुनासो गरेका छैनौँ। तपाईँहरूले चाहनुभएको छ, तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, इज्जत गर्नुभएको छ। यो कुरा हामी सबैले भित्र बसेर बुझेका छौँ। यसको लागि सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनी चेलीबेटी लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई सम्झिरहँदाखेरि कोरियामा, दक्षिण कोरियामा बस्नुहुने हिम्बु इजमजीलाई हामी कदाचित बिर्सन सक्दैनौँ। उहाँको माया, उहाँको ममता, लिम्बू विद्यार्थी मञ्चका सम्पूर्ण जिम्मेवार दाजुभाइ दिदीबहिनीहरू साथीहरू लगायत सबैलाई हामी सम्मान साथ सम्झिराखेका छौँ र सम्झिन्छौँ। र बाँकी कुरा म धेर भन्दिनँ। हामी 18 जना लगायत बाँकी 9 जना जम्मा 27 जनालाई यो मुद्दा लागेको छ। आज 18 जनाले चाहिँ लगभग 3,60,000 धरौटीमा 18 जना चाहिँ हामी
3,60,000 मात्रै होइन, 40-80 हजार पनि पुग्छ।
लगभग 5 लाख बराबरको धरौटीमा चाहिँ हाम्रो टिम आज 28 दिन पछाडि चाहिँ बन्दीबाट चाहिँ रिहा हुन सफल भएका छौँ भने बाँकी 9 जना चाहिँ लिस्टमा पर्नु राख्नुभएको छ। जम्मा 27 जना मुद्दा छ र हाम्रो मुद्दा चाहिँ हुलदुङ्गा, अपभद्र र आपराधिक 3टा मुद्दा एकैचोटि हामीलाई लगाइएको छ भने दीक्षा छेत्री, हाम्रो चाहिँ सन्दीप केदेन लगायत गणेश मिभक लाई चाहिँ ज्यानमार्ने उद्योगमा चाहिँ उहाँहरूलाई लाउनु भएको छ र बाँकी 9 जना हामी बाहेक 9 जनालाई चाहिँ त्यही अपभद्र, हुलदुङ्गा र आपराधिक मुद्दा लगाइएको छ। जम्मा 27 जनाको टिममा आज हामी 18 जना मुक्त भएको छौँ भने बाँकी 9 जनालाई थाँतीमै राखेका छ। मैले अहिले यति नै भन्दै बाँकी हाम्रो एउटा सल्लाह छ, कोड मिटिङ भएको छ यहाँनिर र आज सबैसँग बिन्ती गर्छु। आदरणीय दाइले अब अहिले भन्नुहुन्छ होला बारेमा। भोलि हामीले 9:30 बजीतिर पत्रकार सम्मेलन पनि गर्ने कि भन्ने एउटा कोसिस गरेका छौँ। किनभने अघि हाम्रो मित्रजीले भन्नुभयो ताप्लेजुङमा पत्रकार छन् कि छैनन् भन्ने भएको छ। एक मिनट जब बाहिर तपाईँहरू चाहिँ मेर्चबाट चाहिँ हाम्रो मान्छे हरायो, हाम्रो मान्छे बेपत्ता भयो भनेर बाहिर आवाज उठाउनु भएछ, आवाज उठाउनु भइसकेपछि पत्रकारहरूलाई मान्छे हामीले राखेको छौँ है भनेर देखाउनु एक मिनट ताप्लेजुङका लगभग 8-9 जना पत्रकार कहीँ अनुहार एक मिनट देखाइएको थियो। त्यति नै बेला चाहिँ मुकाबिला भएको थियो हाम्रो डिएसपी रवि रावलसँग र इन्सपेक्टर रोहित कुमार शर्मा बठ्याई उहाँसँग पनि मुकाबिला भएको थियो। एक मिनट देखेर एकै शब्द केही नबोलाइकन ताप्लेजुङका सम्पूर्ण पत्रकारहरू एक मिनट एक शब्द केही नबोली फर्किनु भएको छ। यो हाम्रो चित्त दुखाइ मात्रै होइन, हामी माथिको ठाडो अन्याय, लोकतान्त्रिक एउटा पत्रकारिताको एउटा नागरिक न्यायको लागि, राष्ट्रिय न्यायको लागि जुन बोल्नु लेख्नुपर्ने कुरा ताप्लेजुङको पत्रकार रहेनछन्। यहाँ त सिर्फ राजनीतिक पार्टीका झोले अनि पुँजीपतिहरूको चाहिँ एउटा नोकरशाही जस्तो मात्रै रहेछन् भन्ने खालको कुरा भएको छ। यो कुरा उहाँहरूले हामीलाई उत्तर दिनु सक्छन् सक्दैन होइन। र उहाँहरूको अगाडि डिएसपी रवि रावलले तिमीहरूको नेता आयो भने थप्पर लगाइदिन्छु, पड्काइदिन्छु भनेको छ। त्यो उहाँहरूले उत्तर दिनु सक्छ सक्दैन, हामी बनाउँदाखेरि उहाँ आउनुहुन्छ हुँदैन त्यो हामी हेर्नेछौँ। बाँकी कुराहरू भोलि समयले साथ दिएर समीक्षा गरौँला, धेरै कुराहरू छ। र हाम्रो एउटा भित्रको टिमको हामीभित्र धेरै उकुस मुकुस छ, धेरै कुराहरूको चाहिँ हौसिएको गुन्जिएको छ, भित्र चाहिँ पिलो जस्तो पाकेको छ। त्यो कुराहरू चाहिँ जनतालाई छर्नको लागि र हाम्रो टिमलाई सुनाउनको लागि र हाम्रो आत्मा साफ गर्नको लागि हामीले एउटा कोर्ट सभाको पनि हामी कोही नभई हामी 18 जना मात्रै बसेर पनि हामी गर्छौँ भन्ने हामीले एउटा चाहिँ सोच बनाएका छौँ। र त्यो समय तोकेर हामी भोलि कोर्ट सभा गर्ने छौँ एक ठाउँ हामी। र बाँकी कुरा वीरेन्द्र चोकमा एकजना ओझा, अन्जु ओझा कि के को नाम, र मातृका भट्टराई, यी दुईटा तिनटा यी परिवारहरूले हाम्रो आन्दोलनलाई तुहाउनको लागि, हाम्रो घर जलाउनको लागि, हाम्रो घरमा आगो लाउनको लागि यो केबल कारबारलाई सुनियोजित तरिकाले योजनाबद्ध यहाँनिर चाहिँ आगो लाउनु चाहिँ आएका हुन् भनेर चाहिँ आरोप लगाएर हामीलाई मुद्दा लगाएका छन्। यो कुराहरू निकै गहिरेर हामीले बुझ्नुपर्नेछ र यिनीहरूले हाम्रो आन्दोलनलाई समाप्त पार्नको लागि र हाम्रो सिङ्गो अस्तित्वलाई नामेट गर्नको लागि यति ठुलो षड्यन्त्र हुँदो रहेछ। मैले अघि नै भने हामीलाई सक्नको लागि 18 जनाको 7 पुस्ताको कुराहरू खोजेर चाहिँ हाम्रा मोबाइलहरू लगेर 5-5 दिन 6-6 दिनसम्म चाहिँ अनलाइनमा राखेर सबै सर्च गरेका छन् र हामीलाई अनुसन्धानको क्रममा म्याद थप्दै हाम्रा सम्पूर्ण पुस्ताहरूको चाहिँ दस्तावेजहरू खोजी गर्ने कोसिस गरिएको छ। तर युमामाङको कृपा, मुक्कुमलुङ युमामाङको शक्ति, पवित्र देवीको शक्तिले गर्दाखेरि हाम्रो कुनै पनि त्यस्तो खालको आपराधिक चाहिँ दस्तावेजहरू नभेटेपछि अन्तिममा हामीलाई थुनामा राख्ने सकेनन् र आज हामी चाहिँ सामान्य तरिकाले चाहिँ बन्दीबाट चाहिँ रिहाई हुन सफल भएका छौँ। तपाईँहरूको माया, तपाईँहरूको तपस्या, तपाईँहरूको एउटा चाहिँ आस्था, पवित्रता, प्रार्थनाले गर्दा र हाम्रो मुकुमलुङप्रतिको हाम्रो आस्था, पवित्रता र विश्वासले गर्दा र मुकुमलुङ युमामाङको क्षति शक्तिले गर्दाखेरि आज हामी निर्दोष साबित भएर चाहिँ हामी तपाईँहरू समक्ष फेरि पनि प्रहरीको गेट बाहिर आएका छौँ। र हामीलाई यति पनि अप्ठ्यारो छैन, यति पनि आपत्ति छैन कि त्यहाँ 28 दिन बित्दाखेरि हामी रोयौँ होला, करायौँ होला भन्ने हो। पहिला सुरुमा परेका हाम्रा धेरै भाइ बहिनीहरू रुए, अब छटपटिए कराए, तर पछाडि तिनै भाइ बहिनीहरू चाहिँ हामीभन्दा शक्तिशाली भएर निक्लिनु भएको छ, हामीभन्दा शक्तिशाली कुरा गरेर निक्लिनु भएको छ। अहिले केही बहिनीहरू चाहिँ एउटा भाइ र दुईजना बहिनीहरू आफ्नो आन्तरिक समस्या र समय नभएर केही एकछिन बाहिर रहनुभएको छ। नेहा चेम्जङ भन्ने बहिनी सुरुमा रुँदै रुँदै 2-3 दिनसम्म रुइराखेको बहिनी अन्तिममा हामीभन्दा शक्तिशाली हुनुभएको छ। ऊ बहिनी पनि त्यति हिम्मती तरिकाले पत्रकार आउँदाखेरि, मानव अधिकारहरू आउँदाखेरि, प्रहरी समक्ष कुरा राख्दाखेरि त्यति हिम्मत तरिकाले उहाँले त्यति स्पष्ट तरिकाले आवाज दिन सक्ने भएर निक्लेको छ। यो पनि मुक्कुमलुङ लिम्बुवानकै शक्ति हो, आशीर्वाद हो भनेर हामीले बुझेका छौँ। र बाँकी कुराहरू धेरै छन् हामीसँग। हाम्रो आदरणीय दाई चाहिँ योगेन लावतीले भनेजस्तो हाम्रो आन्दोलन सुरुवात मात्रै भएको रहेछ। हामीले त आन्दोलन जितिसक्यौँ होला भनेको त सुरुवात मात्रै रहेछ। त्यो कुरा हामीले 28 दिनभित्र बस्दा राम्ररी पढ्न पाएका छौँ र पढेका छौँ। बाँकी समयमा फेरि कुरा अगाडि बढाउँदै जाउँला। अहिलेका लागि सम्पूर्ण हाम्रो 18 जना टोली सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण तपाईँहरू अभिभावक, दाजुभाइ, दिदीबहिनी, पहिचानवादी, सम्पूर्ण देश विदेशमा रहनुहुने शुभचिन्तक सहयोगीहरूलाई फेरि पनि मुक्कुमलुङ माङको तर्फबाट सेवारो गर्दछु। धन्यवाद।
नवीन
धन्यवाद कार्यक्रम सञ्चालक।
ओहो, नवीन झर हो।
यसरी नै अब यो आजको यस कार्यक्रममा पाल्नुहुने हाम्रो दिन हामी राजबन्दी भइरहँदाखेरि एउटा अभिभावकको भूमिका खेल्नुहुने हाम्रो ताप्लेजुङको पहिचानवादी, ताप्लेजुङको मात्रै नभई समग्र राष्ट्रकै पहिचानवादी हाम्रो नेता हुनुहुन्छ हाम्रो कीर्तिमान मादेनज्यू लगायत उपस्थित सम्पूर्ण पहिचानवादी मुकुम बचाउ अभियानमा सहभागी हुनुहुने र जुन हाम्रो यो 28 दिनको बसाइलाई पुनः हामी बाहिर भनौँ न हिरासत बाहिर निक्लिँदाखेरि स्वागत गर्नुहुने हजुर सम्पूर्णलाई मेरो व्यक्तिगत साथै हाम्रो समग्र टिमको 18 जना लगायत हाम्रो 4 जना 3 जना पहिचानवादी मित्रहरूको तर्फबाट चाहिँ स्वीकार्नुहोस्, सेवा हो। जय। म अब धेरै बोल्न चाहिनँ। अग्रज अब वक्ता नेताज्यूहरूले स्पष्ट गरिसक्नु भएको छ। र पनि मैले थोरै कुरा आफूलाई राख्न मन लाग्यो। अब भन्नै पर्दाखेरि एउटा प्राकृतिक हिसाबले पनि सूर्य उदाउँदा पूर्वबाट उदाउँछ। पक्कै पनि नेपालको पूर्वी एउटा शिर भनौँ न, एउटा देशकै शिर पूर्वको ताप्लेजुङ, त्यसमा पनि ताप्लेजुङको पनि एउटा याक्थुङ सभ्यता मात्रै नभइकन मैले चाहिँ एउटा सृष्टिसँग, मुन्धुमको सृष्टिसँग जोडिएको एउटा हाम्रो धार्मिक शक्तिपीठ बचाउनका निम्ति हामी यसरी अब आन्दोलन भन्दा नि हामी यो जुन आन्दोलनकारी भन्दा नि मैले चाहिँ योद्धाहरू भन्न चाहेँ। हामी युद्धमा उभिरहँदा हामीलाई चाहिँ तपाईँको सुनियोजित तरिकाले नै जुन हाम्रो एउटा शान्तिपूर्ण पदयात्रालाई चाहिँ हामीले अन्त्य गर्न लाग्दाखेरि मेरो उमा चाहिँ लाग्छ जुन फ्रन्ट साइडमा म अगाडि अग्रपङ्क्तिमा म आफै पनि स्वयं थिएँ, जुन हाम्रो राँके जुलुस चाहिँ अन्त्य गर्ने क्रममा केही प्रहरी साथीहरू आउनुभयो, त्यसलाई जुन हाम्रो राँकोलाई चाहिँ उहाँहरूले जफत गर्नको लागि आउनुभयो, त्यतिखेर मै अगाडि गएर उहाँहरूलाई चाहिँ त्यो राँको जफत गर्न दिइनँ। अनि त्यसै क्रममा चाहिँ लाग्छ मलाई अघि मित्र दाइले भन्नुभयो, अब त्यो उहाँले।